कृष्णाय वासुदेवाय देवकी नन्दसुताय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। आदरणीय दर्शकवृन्दहरू नमस्कार। आज म यहाँलाई श्रावण महिनाको शुक्ल पक्षको एकादशीको नाम के हो र उक्त एकादशी व्रत बस्नाले कस्तो फल पाइन्छ र किन व्रत बस्नुपर्छ भन्ने कुरा यहाँहरू समक्ष लिएर उपस्थित भएको छु। यहाँलाई थाहा छ एकादशी 15-15 दिनमा आउँछ। शुक्ल पक्ष र कृष्ण पक्षमा एकवटा एकादशी आउँछ। शुक्ल पक्षपछि पूर्णिमा आउँछ, कृष्ण पक्षपछि औँसी तिथि आउँछ। यहाँलाई विदितै छ। अब नजिकै हाम्रो जनै पूर्णिमा पनि आउँछ। श्रावण शुक्ल पूर्णिमा जनै पूर्णिमा आउँदैछ। उक्त जनै पूर्णिमा हामीहरूको अत्यन्त महत्त्वपूर्ण चाड हो, यहाँलाई थाहा नै छ। र यो श्रावण महिनाको शुक्ल पक्षको एकादशीको नाम के हो त भने पुत्रदा एकादशी हो। र यो पद्मपुराणमा उल्लेख भएअनुसार यो एकादशीको व्रत बस्नाले पुत्र प्राप्ति हुने र भएका पुत्रहरू पनि अत्यन्त राम्रो हुने, उनीहरू ज्ञानी हुने, सज्जन हुने र विद्वान हुने कुरा उल्लेख छ। र साथै उक्त एकादशीको व्रत बस्नाले पुत्र तथा सम्पूर्ण हाम्रा सुख शैलहरू हामीलाई प्राप्त हुने भन्ने कुरा पनि हाम्रो यसमा उल्लेख गरिएको छ। र यस विषयमा एउटा कथा छ। एकजना राजा थिए। ती राजा चाहिँ भद्राशील नाम गरेको एकजना नगरीमा सुकेतुमान भन्ने एकजना राजा थिए। ती राजाको सन्तान थिएन। अब सन्तान नभएपछि सबैलाई त्यही हो, पीर होइन, चिन्ता। सबैलाई सन्तान नहुनेलाई पिरै छ, चिन्ता छ, कसरी सन्तान होलान् भन्ने किसिमको विभिन्न किसिमका उपायहरू अवलम्बन गर्नुभयो। जुनसुकै उपाय अवलम्बन गर्दा पनि पुत्र प्राप्ति भएन र उहाँको पिताजी पनि अत्यन्त दुखित हुने नि हो। अब हाम्रो आफ्नो उत्तराधिकारी कसलाई बनाउने, कसलाई यो राज्यभार सुम्पिने भन्ने कुराले उहाँलाई सतायो। पिताजी ज्यादै दुखी हुनुहुन्थ्यो। ती राजा सुकेतुमान पनि अब एक दिन चाहिँ अब त्यही हो, राजाको पहिला पहिलाको चलनमा जङ्गलमा शिकार खेल्न जाने हाम्रो चलन होइन, त्यो चलन थियो। एक दिन राजा घोडा चढेर शिकार खेल्न गएर जङ्गलमा गए। जाँदा जाँदा निकै घना जङ्गलमा पुगे र जङ्गलमा पुगिसकेपछि त्यहाँ एउटा तलाउ रहेछ। त्यहाँ तलाउमा बसे, पानी खाए, घोडालाई त्यहाँ बाँधे र त्यसपछि त्योभन्दा अलिकति उता ऋषिहरू चाहिँ तपस्या गरेर बस्नु भएको थियो कि र राजा अब ऋषि देखेपछि त जानु पऱ्यो होइन। ऋषिहरूलाई गएर सबैलाई नमस्कार गर्नुभयो। हे ऋषिज्यूहरू, ऋषिमुनिहरू, हजुरहरूलाई म प्रणाम गर्दछु। किन यहाँहरू आएर यहाँ तपस्या गरेर बसिरहनु भएछ, के कारण भन्दाखेरि ऋषिहरूले भन्नुभयो, अब पुत्रदा एकादशी आउँदैछ, उक्त एकादशीको व्रत गर्नको निम्ति भनेर हामी यता आएर बसिरहेका छौँ। भनेपछि ओहो, त्यो व्रत के हो, पुत्रदा एकादशी भने के हो, उक्त व्रत गर्नाले के हुन्छ भनेपछि पुत्रदा एकादशी व्रत गर्नाले कसैको सन्तान छैनन् भनेदेखि सन्तान प्राप्त हुन्छ। सन्तान भनेको पुत्र अथवा पुत्री दुइटै सन्तान प्राप्त हुन्छ। यो व्रत जसले श्रद्धापूर्वक गर्दछ, यो व्रतको विधि के हो भनेदेखि यथासम्भव व्रत बस्ने र एकादशीको दिन अन्न वर्जित छ, अन्न खानु हुँदैन भनेको छ। अन्न खाँदा हाम्रो शरीरमा आसुरी भावको वृद्धि हुने र एकादशीको फल पाइँदैन उक्त व्रत बस्नाले, अन्न खानाले। त्यसैले उक्त दिन अन्न नखाने, अन्न नखाइकन फलफुल कन्दमूल खाने, आलु खाने, कन्दमूल भनेपछि सकरखण्ड, पिँडालु होइन, यता फलफुलहरू, दुधहरू यसरी खाएर बस्ने त्यो दिन। यसरी बसेर भोलिपल्ट द्वादशीको दिन भगवान् विष्णुको पूजा गरेर पारण गरेर मात्रै गएर तुलसीमा जल चढाउने, तुलसीको पत्रसहित हामीले अन्न भोजन गर्ने। यसरी गर्नाले सम्पूर्ण पाप नाश भई तपाईँलाई पुत्र प्राप्ति हुन्छ भनेर त्यो ऋषिमुनिको उपदेश अनुसार राजा जानुभयो, घरमा आउनुभयो र यथासम्भव उहाँले उक्त यही श्रावण महिनाको शुक्ल पक्षको एकादशी, जुन आज एकादशी हो, उक्त एकादशीको व्रत उहाँले बस्नुभयो र भगवानको हरिकीर्तन गर्नुभयो। व्रत बसेपछि भगवानको हरिकीर्तन, विष्णु सहस्रनाम, ओम नमो भगवते वासुदेवाय, जे आफूले मन्त्र सकिन्छ उक्त पाठ गर्ने, पूजा गर्ने गर्नुपर्छ। र भगवानको विष्णुको पूजा, तुलसीको पूजा, अहिले त तुलसीको पूजा घर घरमा तुलसीको पूजा हुन्छ, जल चढाउने, तुलसीको पूजा गर्ने, यी आदि गरिसकेपछि राजाको चाहिँ सन्तान प्राप्ति भयो। व्रत बस्नुभयो, व्रत बसेपछि सन्तान प्राप्ति भयो। त्यसैले पुत्रदा, नामै पुत्रदा भनिन्छ। पुत्रदा भनेको पुत्र प्राप्ति कामनाले यहाँ हामी सबैले व्रत बसौँ। पुत्र भइसकेको छ भने पनि उनीहरूको राम्रोको निम्ति, उनीहरू ज्ञानी हुन्, असल हुन् भन्ने कामना हामी सबैको रहनेछ। यसरी व्रत बस्नुभयो भने यहाँहरूको पनि सम्पूर्ण कामनाहरू पूर्ण हुनेछन् भन्ने भनाइका साथ आजको यो सानो दृष्टान्त म यहाँहरू समक्ष आज यहीँ बिट मार्दछु र यहाँहरूको दिन शुभ मिलोस्। मेरो यो भिडियोहरू यहाँले हेरिदिनु होला, युट्युबमा पनि म राख्दछु, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै आज बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राम।